छु। हजुर, सुरुवातमा हजुरको ओडाको भौगोलिक अवस्थाको बारेमा जानकारी दिनुहोस् न।
हाम्रो भौगोलिक अवस्था चाहिँ यो गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 5 नामाडी, साबिक नामाडी गाविस हो। र जुन चाहिँ अब वडा नम्बर यसको सिमाना चाहिँ वडा नम्बर 4, वडा नम्बर 6, तलतिर खिम्ती खोला र उत्तरतिर चाहिँ हाम्रो दुरा गाउँ, लिखु तामाकोसी यसको दुरा गाउँ र सैपुलाई यसले छुन्छ। र यो भौगोलिक रूपमा चाहिँ अब उच्च 2600 मिटर हाइटदेखि यसको उचाइ 2600 मिटर छ र गहिराइ चाहिँ लगभग 300, 500, लगभग 500 मिटरको खिम्ती खोलादेखि माथि 2600सम्मको नोप्रा डाँडासम्मको यसको भौगोलिक सिमाना छ।
हजुर, वडाध्यक्षको कार्यभार सम्हाल्नु भएको लगभग 3.5 वर्ष भइसक्यो। अहिलेसम्मको अनुभव कस्तो रह्यो? हामीलाई केही अनुभव सेयर गरिदिनुहोस् न।
होइन, हामी त अब सुरुवातदेखि नै वडा अध्यक्ष नहुँदा पनि अगाडिदेखि नै हामीले चाहिँ अब न्यायको पक्षमा, जनताको जीवनस्तर उकास्नुपर्छ भन्ने पक्षमा लागेर हिँडेको मान्छे भएको हुनाले हामी जुन उद्देश्यका साथ अगाडि बढ्यौँ र हामी वडा अध्यक्ष निर्वाचित भई, म वडा अध्यक्ष निर्वाचित भइसके पछाडि त्यो उद्देश्यलाई कसरी पुरा गर्न सकिन्छ भन्ने मानसिकता बोकेर नै हामी अगाडि बढिरहेका छौँ।
हजुर।
र त्यसमा खासै हामी वडा अध्यक्ष हुँदा गरेका काम र नहुँदा हुनुभन्दा अगाडि गरेका क्रियाकलाप र हुँदा गरेका क्रियाकलाप अहिले हुँदा चाहिँ जिम्मेवारीको हिसाबमा ऐन कानुनमा टेकेर गर्ने कुरा एउटा ठाउँमा रह्यो, तर पनि हामी चाहिँ हाम्रो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, समाजका गतिविधिहरूलाई प्रगतितर्फ कसरी लम्काउन सकिन्छ, होइन, यसलाई उन्नति प्रगतितिर लम्काउन सकिन्छ र समाज रूपान्तरणतर्फ अगाडि कसरी बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हिँडेको हुनाले खासै तात्विक रूपमा खासै त्यस्तो भिन्नता छैन।
अर्को चाहिँ सर, जस्तो अब चुनावको बेला तपाईँहरूले जनतालाई आश्वासनहरू धेरै मात्रामा दिनुभयो होला जहाँसम्म लाग्छ। बाचाहरू के के गर्नुभएको थियो होइन, र त्यो कति पुरा भए, पुरा भए कि भएनन्, बाँकी रहेका कति छन्, सम्पन्न भएका कति चाहिँ बाचा छन्, त्यो बारे जानकारी दिनुहोस् न।
हामी हाम्रो गाउँपालिका समग्रमा जिल्लाको हिसाबमा पनि हामी सबै हिसाबमा ठिकै खालको गाउँपालिका छ र विकास निर्माणको हिसाबमा पहाडी भूभागमा हुनुपर्ने कुराहरू हामी गर्दै आइरहेका छौँ र हामीले त्यस्तो ठुलो खालको आश्वासन पनि जनतालाई दिएका थिएनौँ, छैनौँ। र हामीले सक्ने कामहरू मैले अघि पनि भने, तपाईँको अघिल्लो प्रश्नमा पनि मैले उत्तर दिएको छु कि हामी जनप्रतिनिधि नहुँदा पनि हाम्रो गाउँको विकासको लागि चाहिँ हामीले हाम्रो पहल कदमी गर्दाखेरि कुन कुन विकास गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर हामीले त्यता लागेको भएको हुनाले हामी अहिले पनि त्यो हिसाबमा अगाडि बढिरहेका छौँ। र हाम्रा बाटोघाटोका कुराहरू, अलि समस्याग्रस्त कुराहरूलाई हामी अहिले त्यसलाई मर्मत गरेर स्तरोन्नति गरेर अगाडि बढिरहेका छौँ, जसमा हामीले सबै सहायक बाटाहरू चाहिँ हामीले पिच ढलान गर्न नसके पनि केही त्यसमा सुरुवात गरेका छौँ र बाँकी रहेका कुराहरू चाहिँ हामीले बाह्रै महिना जनताको टोल टोलमा बिरामी हुँदाखेरि एम्बुलेन्स लिएर जान सक्ने, अघि पछि आफ्ना गाडीहरू हुँदा लिएर जान सक्ने खालका बाटोघाटो निर्माण गरेका छौँ। खानेपानीको सवालमा पनि हामीले केही केही ठाउँमा अहिले पनि हाम्रो निरन्तरता छ। एक घर एक धारामा को माध्यमबाट हामीले खानेपानी सञ्चालन गरिरहेका छौँ र प्रदेशबाट पनि हामीले सकेसम्म प्रदेशका कार्यालयहरूसँग समन्वय गरेर ती योजनाहरू, विकासका योजनाहरू बजेट पारेर हामीले काम सुरुवात गरेका छौँ। विद्यालयको हकमा हामीले शैक्षिक गुणस्तरलाई चाहिँ अगाडि बढाउनु पर्छ। हामीले शिक्षालाई अगाडि बढाउन सक्यौँ भने मात्रै हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ र भोलिका भविष्यहरूमा पनि समाज अगाडि बढ्न सक्छ भन्ने उद्देश्यका साथ हामीले चुनावभन्दा अगाडि पनि ती कुरा गरेका थियौँ र चुनाव जितिसके पछाडि नै हामीले सम्पूर्ण गाउँपालिका हामी सबैको सल्लाहले कार्यपालिकाको बैठक राखेर हामीले शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ हामीले इसिडीमाथि एउटा कक्षा नै हामीले थपेर गाउँपालिकाभरि थपेर हामीले त्यसलाई केजी को नामाकरण गरेर हामीले थप एउटा कक्षा सञ्चालन गरिरहेका छौँ। अहिले 3 कक्षासम्म हामीले इङ्ग्लिस मिडियममा हामीले शैक्षिक क्षेत्रलाई अगाडि बढाइरहेका छौँ। यसले दीर्घ अहिले तत्कालका रूपमा हामीले गरेको केही नदेखे तापनि दीर्घकालीन रूपमा चाहिँ शैक्षिक क्षेत्रमा केही जग बसालेको छ भन्ने कुरा हामीले देखाउन सक्छौँ भन्ने उद्देश्यको साथ अगाडि बढेका छौँ। र शैक्षिक गुणस्तरको रूपमा पनि हामीले पहिलाको भन्दा शैक्षिक मापनमा शिक्षा रिजल्टको बेलामा पनि हाम्रा गुणस्तरहरू वृद्धि भएको छ, अगाडिभन्दा अलि अगाडि बढेको छ भन्ने कुरा चाहिँ रिजल्टले पनि देखाएको छ। त्यसरी हामी अगाडि बढेका छौँ। सामाजिक सुरक्षा भत्ता जुन चाहिँ वृद्ध वृद्धाहरू चाहिँ बैङ्कसम्म आउन नसक्ने कन्डिसन हुन्थ्यो, हामीले प्रत्येक गाउँपालिकाकै हिसाबमा नि र हामीले हाम्रो वडामा पनि प्रत्येक टोल टोलमा गएर सामाजिक सुरक्षा भत्ता बाँड्ने काम गरेका छौँ। र त्यो टोलमा पनि आइ नसक्ने जो अशक्त हुनुहुन्छ, साह्रै आउनै नसक्ने अवस्थामा हामीले पहिचान गरेर उहाँहरू आउन नसक्ने हुनाले उहाँको घर घरमा गएर पनि हामीले सामाजिक सुरक्षाहरू वितरण गरेका छौँ, जसले चाहिँ वृद्धहरूलाई जुन शिविरसम्म अथवा बैङ्कसम्म आउँदा जुन खालको लागत लाग्थ्यो, जुन खालको उहाँहरूलाई पीडा हुन्थ्यो, जसरी यातायातका सेवा सुविधाहरू प्राप्त सहज रूपमा पाउनुहुन्न थियो, त्यसलाई मध्यनजर गरेर हामीले उहाँहरूको घर घरमा गएर पनि हामीले सामाजिक सुरक्षा दिएका छौँ, जसले वृद्धहरूलाई उहाँहरूकै हातमा, उहाँहरूको हकदारको बिचमा, हकवालाको बिचमा नभएर आफ्नै हातमा हामीले वृद्धहरूलाई जो सामाजिक सुरक्षा लिनेछन्, सेवाग्राही छन्, उहाँहरूकै हातमा हामीले सामाजिक सुरक्षा दिएका छौँ। र समग्रमा हामीले गाउँको रूपमा जति पनि हुनुपर्ने हो त्यो चाहिँ पूर्वाधार हामीले जति सोचेका छौँ त्यति हामीले विकास गर्न त सकेका छैनौँ। तर पनि हामीले निर्वाचित भएर आइसके पछाडि कुनै पनि हिसाबले हामीले जानी अन्जानमा गल्ती गरेर गऱ्यौँ होला, तर पनि हामीले जानी जानी कुनै पनि खालको समाजलाई अहित हुने खालको, जनतालाई अहित हुने खालको हामीले गरेका छैनौँ र अगाडि समाजलाई रूपान्तरण हुने खालको र समाजलाई समृद्धितर्फ लाने खालका योजनाहरू हामीले समग्रमा गरिरहेका छौँ। र हामीले जुन हिसाबले निर्वाचनको अवधिमा हामीले बाचा गरेका थियौँ जनता समक्ष, ती बाचाहरू हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। त्यो कुनै क्षेत्रमा त्योभन्दा अझ राम्रो काम गरेका छौँ बाचा गरे भन्दा, कोही ठाउँमा हामीले गर्न केही कमी कमजोरी गरेका छौँ, त्यसलाई हामीले सुधारेर अगाडि बढिरहेका छौँ र अझै आगामी एक वर्ष हाम्रो कार्यकाल छ, त्यो बिचमा हामीले लिएका बाचाहरू पुरा गर्नेछौँ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अघि तपाईँले शिक्षा र सामाजिक सुरक्षाको कुरा जोड्नुभयो। अब स्वास्थ्यको पनि अलिकति कुराकानी गरौँ न। हाम्रो वडामा कतिवटा स्वास्थ्य चौकी छ र ती स्वास्थ्य चौकीहरूको भौतिक अवस्था र गुणस्तरीयताको अवस्था कस्तो छ? जनताले सर्वसुलभ सेवा पाउनु भएको छ कि छैन? औषधि लगायतका अन्य चाहिँ सेवा प्राप्त गरिरहनु भएको छ कि छैन, होइन? सडक सञ्जालको हिसाबले स्वास्थ्य चौकी कति टाढा छन्, के छ, पाएक छ कि छैन? यी यावत विषयमा के भन्न चाहनुहुन्छ?
स्वास्थ्यको हिसाबमा हामीले सडक सञ्जालको हिसाबमा हाम्रो पालिकामा सबै स्वास्थ्य चौकीहरू, हाम्रो वडाको स्वास्थ्य चौकी मुख्य सडकको केन्द्रबिन्दुमै छ, बजारमै छ र सबै हाम्रा प्रत्येक टोल बस्तीहरूमा, मैले अघि पनि भने, प्रत्येक टोल बस्तीहरूमा हाम्रा यातायातका साधनहरू हिउँद बर्खा जतिखेर पनि पुग्न सक्नेछन् र त्यो हिसाबमा हाम्रो स्वास्थ्य चौकी यातायातको हिसाबमा पहुँच भएकै ठाउँमा छ। र अर्को कुरा हामी स्वास्थ्यको हिसाबमा चाहिँ हामीले हाम्रो स्वास्थ्यमा बर्थिङ सेन्टर सहितको स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ हामीले। र जति पनि कुरा छ हामीले राज्य समृद्धिका सबै औषधिहरू हामीले सबै टाइममा पुरा गर्छौँ भन्न त सकिँदो रहेनछ जतिखेर, तर पनि हामीले हाम्रा जनताहरूलाई हाम्रो स्वास्थ्य चौकीको जुन मापदण्ड छ, उहाँहरूको जुन स्वास्थ्य चौकी मात्रै भएको हुनाले स्वास्थ्य चौकीमा जुन खालको जनशक्ति छ त्यो जनशक्तिले जनताहरूलाई सेवा सुविधा पुर्याउन सक्ने खालको हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यो त भयो स्वास्थ्यको अवस्थाको बारेमा जानकारी दिनुभयो। अर्को चाहिँ मैले सामाजिक सुरक्षा अन्तर्गत जस्तो ज्येष्ठ नागरिकलाई अघि नै भनिसक्नुभयो, वृद्ध भत्ताका कुरा लगायत अन्य सामाजिक सुरक्षा भत्ताको कुरा पनि भए, होइन? महिला र बालबालिकाको क्षेत्रमा चाहिँ वडाको तर्फबाट के कस्ता योजनाहरू सञ्चालन भइरहेको छ, एउटा प्रश्न। अर्को चाहिँ जस्तो विभेदको अवस्था के छ, जस्तो महिलामाथि हुने विभेद, त्यसै गरी होइन छुवाछुत कस्तो छ, के छ? मैले समग्रमा सामाजिक विभेदको अवस्था कस्तो छ, छ कि छैन, त्यसलाई न्यूनीकरण गर्नका निमित्त चाहिँ वडाले के गरिरहेको छ, कस्ता किसिमका चाहिँ योजना सञ्चालन गरिरहेको छ?
होइन, यसमा चाहिँ के छ भने हामी बालबालिकाको हिसाबमा हामीले प्रत्येक विद्यालयहरूमा बालबालिकालाई लक्षित कार्यक्रम गरिरहेका छौँ, होइन त। विभिन्न समयमा विभिन्न आयोजनाहरू पनि गर्छौँ बालबालिकाको लागि, युवाहरूको लागि पनि हामीले खेलकुदको क्षेत्रबाट अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। स्कुलसँग समन्वय गरेर बालबालिकाको हिसाबमा खास गरी विद्यालय विद्यालयसँग समन्वय गरेर हामीले त्यस्ता खालका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।